यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। आमेन। हुन्छ, प्रभुको स्तुति होस्। यहाँ आत्मिकी आँखाको कुरा छ। यहाँ अरामीहरू भनिएको छ। अरामीहरू र इजरायलको राजाहरूको लडाइँ हैन। इजरायलको राजाहरू एलिसा अगमवक्ताको समयमा त्यतिखेर अनि यहोशापात राजा, यहोराम, योराम यी राजाहरूको पालाको समय हो हैन। यो समयमा हैन एलिसा अगमवक्ताले चाहिँ दोब्बर शक्ति प्राप्त गरेर हैन आफ्नो शक्तिका साथ एउटा सेवकाई गरिरहेको समय हो हैन। त्यो समयमा अरामीहरू र चाहिँ के अरे इजरायलीहरूको बिचमा चाहिँ घरिघरि हैन लडाइँहरू भइरहने गर्थ्यो हैन। त्यो कस्तो भने 23 पदमा हामी बुझ्छौँ तल, तपाईँले यो 6:23 हेर्नुभयो भने उनीहरूले घरिघरि आएर दुःख दिने, लुटपाट गर्ने हैन, जसरी इन्डियाले नेपाललाई गर्छ नि हैन, इन्डियाले नेपाललाई घरिघरि दुःख दिन्छ भन्छ नि हैन। सिमाना भएका मान्छेहरूलाई थाहा हुन्छ, त्यहाँ सिमाना गाडेको हुन्छ अरे, त्यो त भोलि बिहान उठ्दा अलिक ओरतिर सारिराखेका हुन्छन् अरे हैन। यहाँ के अरे सुस्तामा कहाँ चाहिँ पसेर हैन हिँडेछन् इन्डियन चाहिँ के अरे के भन्छ एसएसपी के अरे ती टोलीहरू हिँडेछन् अनि त्यहाँको बासिन्दाहरू लखेडेछन् हैन। बोर्डरमा सधैँ त्यो परिरहन्छ, सिमाना मिच्न खोजिरहन्छ हैन। अनि सानो देश हाम्रो देशले के गर्नु सक्दैन, पूर्वपरार त्यही बानी परेकोले गर्दाखेरि चाइनामा पनि, चाइनाको बोर्डरमा पनि त्यसो गरी टोपोल्यो कि इन्डियाले हैन। चाइनाको आर्मीहरू आएर एकैचोटि डाङडुङ पारेर थुप्रै इन्डियन सैनिकहरूलाई मारिदियो हैन। शक्तिशालीको अगाडि केही लाग्दैन हैन। यहाँ चाहिँ के छ, पहिला पहिला हैन यो जनयुद्ध 10 वर्ष हैन, 10 वर्ष जनयुद्धमा ती घटनाहरू घट्थे नि त हैन। मानौ के अरे कुनै एउटा चौकीलाई चाहिँ आक्रमण गर्ने माओवादीले योजना बनायो हैन, तर अब भोलि चाहिँ राति चाहिँ आक्रमण गर्ने भनेर माओवादीहरूले योजना बनायो। त्यो योजना अगाडि नै चौकीको चाहिँ के अरे इन्चार्जलाई थाहा भयो हैन, इन्सपेक्टर हुन्छ अथवा त्यहाँ डिएसपी को छ उसलाई सही असही को थियो थाहा भयो, अगाडि नै थाहा भएर अनि उसले चाहिँ हैन त्यो चौकी राति नै के गर्यो, अन्त सारिदियो। माओवादीले झ्याम्मै आक्रमण गरे हैन, आक्रमण गर्दा त मुसा पनि भेटाएन, मुसा पनि छैन त्यहाँ त। त्यो भएपछि के हुन्छ, शङ्का हुन्छ कि हुँदैन? अब भयङ्कर शङ्का भयो। अब माओवादीहरू बिचमै के गर्नुपर्ने भयो, अनुसन्धान गर्नुपर्ने भयो, कुन चाहिँ मान्छे यहाँ जासुसी गरिरहेछ हैन, सुराकी गर्ने यहाँ हामी भित्रै रहेछ, त्यसले अघि चौकीको मान्छेलाई के गरिदियो, जानकारी गराइदियो भन्ने हुन्छ। यहाँ अरामी राजाले त्यो अवस्था फेस गर्यो हैन। अब इजरायललाई चाहिँ यसरी घेराबन्दी गर्ने हैन, यहाँबाट यसरी आक्रमण गर्ने भनेर योजना बनाउँछ हैन। त्यहाँबाट इजरायलीहरू त्यहाँ हैन अथवा त्यहाँनिर ढुक्ने भनेर योजना बनाउँछ, त्यो बाटो नभएर अर्को बाटो जान्छ इजरायलीहरू। अनि राजाले के गर्यो, कडा आज्ञा दियो त्यहाँ हैन, हामी मध्ये को चाहिँ छ हैन, को चाहिँ छ इजरायलीहरूको पक्षमा, कसले हाम्रो के गरिरहेको छ, यहाँ चाहिँ सुराकी गरिरहेको छ, जासुसी कसले यहाँ गरिरहेको छ, त्यसलाई चाहिँ पत्ता लगाएर मार्नुपर्छ भन्ने कुरा भयो। तर त्यहाँ हैन सेना चाहिँ इजरायलीहरूले अथवा त्यहाँ अरामीहरूले, अरामी सेनाहरूले हैन राजालाई के जवाब दियो भन्दाखेरि, महाराज है हामी मध्ये कोही पनि हैन, कोही पनि त्यस्तो जासुसहरू हैन अथवा हाम्रै आफ्नै आत्मघाती चाहिँ आक्रमण प्रत्याक्रमण गर्ने खालको हैन त्यस्ता खालका मान्छे हामी कोही पनि छैनौँ। तर एउटा कुरा हैन महाराजलाई जानकारी होस् कि हैन महाराजले ओछ्यानमा आफ्नो बेडरुममा, सेक्रेट बेडरुममा चाहिँ जे बोल्नुहुन्छ त्यो समेत थाहा पाएर बताइदिने मान्छे एकजना हैन त्यो इजरायलीहरूको समुदायमा छ भनेर भनिदिन्छ। ती सेनाहरूले राम्रो अध्ययन अनुसन्धान गरेका रहेछन् हैन। एलिसामा त्यो सामर्थ्य छ हैन, जसले अरामीहरूको सबै गतिविधि इजरायलीहरूलाई अग्रिम चाहिँ के गरिदिन्छन्, बताइदिन्छन्। जस्तो सुकै गोप्य हैन कुटिल योजनाहरू बनाए तापनि त्यो सबै अघि नै इजरायलीहरूले थाहा पाउँदा रहेछन् भन्ने कुरो थाहा पाएपछि अनि राजाले के हुकुम गरे त भन्दाखेरि, त्यसो भने लु भन, अब त्यो कहाँ छ पत्ता लगाऊ। त्यो इजरायलीहरूको समुदायमा बस्छ, बस्नु त, तर कहाँनिर बस्छ त्यो चाहिँ तुरुन्त पत्ता लगाउने। अनि त्यो आदेश राजाको भएपछि हैन ती हैन अरामी राजाहरू एकदमै अरामी सेनाहरू हैन अत्यन्तै सक्रिय रहेछन् हैन।
जोसुकैले अरूको ठाउँमा को कहाँ छ भन्ने कुरा शत्रुको ठाउँमा गएर पत्ता लगाउन सजिलो छ? त्यति सजिलो छैन। अहिलेको भन्ने भने CIA भन्छ नि होइन, नेपालमा र छ अरे कि इन्डियाको, नेपालको कहाँ कहाँ के हुन्छ गोप्य कुरा अघि मोदीलाई बताइसक्छ अरे कि यहाँ। त्यस्तै र भन्छ एउटा चाहिँ जासुस टिम छ, त्यस्तै संसारभरि प्रसिद्ध छ होइन CIA भन्छ होइन, अमेरिकाको एउटा टिम छ होइन, जसले संसारभरिको सेक्रेट कुराहरू होइन डोनाल्ड ट्रम्पलाई जानकारी दिन्छ, दिँदो रहेछ नि त होइन। इरानको त्यस्तो शक्तिशाली चाहिँ के अरे नेता होइन खोमेनी भन्ने व्यक्ति कहाँनिर बस्छ, कहाँनिर खान्छ, कहाँनिर उठ्छ सुत्छ भन्ने कुरा होइन तुरुन्त सिआइएले बताएको कारण के गर्यो त, त्यहीँनिर आक्रमण गरेर तुरुन्तै होइन एकै दिनमा कि दुई दिनभित्रै मारिहाल्यो नि त होइन। अन्त त्यसले गर्दा त्यस्तो जासुस गर्न सक्षम थिएछ यी अरामीहरू होइन, एकदमै सिपालु थिएछन् भन्ने कुरा बुझ्न सकिन्छ। इजरायलीहरूको समुदायमा गएर उनीहरूले के पत्ता लगायो, त्यो एलिसा भन्ने कहाँनिर बस्छन् भन्ने कुरा पत्ता लगायो। त्यो जानकारी राजालाई दिएपछि ल ठिक छ, त्यसो भने त्यो दोतान भन्ने सहरमा बस्दो रहेछ, त्यो दोतान सहरलाई नै के गर्ने, कब्जा घेरा गर्ने, होइन घेराबन्दी गर्ने होइन। तुरुन्त गएर होइन रथहरू घोडचडीहरू सहित गएर के गर्यो, दोतान सहरलाई पूर्ण रूपमा के गर्यो, घेराबन्दी गर्यो। होइन कुन घरमा एलिसा र उसको चाकर बसेको थियो त्यही घरलाई केन्द्रबिन्दु बनाएर वरिपरि घोडाहरू र रथहरूले होइन चाहिँ सेनाहरूले के गर्यो, घेराबन्दी गर्यो राति नै गएर। अनि त्यो घेराबन्दी गर्यो। त्यसपछि चाकर चाहिँ होइन बिहान यसो बाहिर निस्किन्छन् होइन। यो घटनाहरू हेर्दा यो सामान्य घटनाहरू होइन। अनि असामान्य घटनालाई सामान्य तरिकाले तपाईँले सम्झिनुभयो भने हामीले वचन पढ्दा खासै प्रकाश पाउँदैनौँ। यो चकित हुने घटनाहरू हुन् होइन। अचम्म तरिकाले अब यहाँ के भयो, चाकर बाहिर निस्क्यो होइन, एलिसाको चाकर सम्भवतः पिसाब फेर्न के गर्न घरबाट बसेको ठाउँबाट बाहिर निस्किन्छन् होइन। बाहिर निस्किएर हेर्दा त के छ, वरिपरि चाहिँ के छ त पुरै शत्रुहरूको सेनाहरूले घेराबन्दी गरेको छ। वरिपरि घोडाहरू र रथहरू सशस्त्र चाहिँ तपाईँको चाहिँ सेनाहरूले के गरेको छ, पुरै घेराबन्दी गरेको छ। अब त्यतिखेरको उसको मन कस्तो होला भन्नुहोस् त, त्यो चाकरको मन होइन कस्तो अवस्था भयो त्यो होइन। यो हामी होइन युद्धहरूमा त्यति संलग्नता नभएको होइन, युद्धहरूलाई नजिकबाट ननिहालेको मान्छेलाई सामान्य लाग्छ, ए घेरेछ होइन, त्यति हो होइन। होइन त्यो युद्धको थोरै थोरै होइन थोरै थोरै अनुभव गर्ने मान्छेलाई थाहा हुन्छ होइन। अघि भने त्यसरी चौकी, मानव चौकीमा होइन चाहिँ सेनाहरू के अरे प्रहरीहरू बसिराखेका छन् कि वरिपरि बिहान एकजना सिपाही चाहिँ बाहिर, प्रहरी चाहिँ बाहिर निक्लिँदाखेरि होइन वरिपरि चाहिँ तपाईँको पुरै माओवादीहरूले घेरेको अवस्था छ होइन। वरिपरि चाहिँ होइन भन्छ नि एसएलआर एलएमजी के के भन्छ होइन, एलएमजी एसएलआरहरू होइन AK-47हरू लिएर हात हतियार सहित पुरै चाहिँ एक्सनमा चाहिँ वरिपरि होइन घेरेर बसेको स्थिति देख्यो भनेपछि त्यो पुलिस ओहो त्यस्तै पो रहेछ भनेर फर्किन्छ होइन। त्यो सिपाहीलाई त्यस्तै रहेछ, सामान्य रहेछ, यस्तो पो भएछ भनेर त्यो फर्किन सक्छ? कस्तो लाग्छ, उसको मन कस्तो हुन्छ होला विचार गर्नुहोस्। त्यस्तै गरी माओवादीको क्याम्पमा भनौँ होइन सेनाहरूले वरिपरि घेरेछ अरे होइन। यसो एकजना माओवादी होइन सेनाले यसो हेर्दाखेरि वरिपरि पुरै सेनाहरूले घेराबन्दी गरिराखेको छ। त्यतिखेर कस्तो हुन्छ होला उसको मन भन्नुहोस् होइन, त्यो विचार गर्नुहोस् होइन। त्यहाँ चाकरको मन कस्तै भयो होला भन्नुहोस्, शत्रुहरूको पुरै घेराबन्दी छ। अनि तुरुन्त आत्तिएर आएर उसले एलिसासँग के भन्यो भन्दा, हे मेरो प्रभु अब हामी के गरौँ होइन, हे मेरो प्रभु अब के गरौँ, किनभने अब सिद्ध्यौँ हाम्रो होइन, अब हाम्रो उपाय छैन, अब हाम्रो मिति पुग्यो, अब होइन हाम्रो यति नै रहेछ, अब सिद्धियो होइन, अब कुनै उपाय छैन, अब हामी घेराबन्दीमा परिसक्यौँ, शत्रुहरूले अब हामीलाई होइन सिद्ध्याउन मात्रै बाँकी होइन, सिद्ध्यौँ भने भयो होइन। अत्यन्त आत्तिएर होइन ती चाकरले भन्छन्। त्यसमा अब के अरे अवश्य पनि त्यो चाकरले एउटा अपेक्षा गरेको हुन्छ, चाकरले अपेक्षा गरेको हुन्छ हैन। चाकरले के अपेक्षा गरेको हुन्छ भने पक्कै पनि यो एलिसा शक्तिशाली छन्, सिपालु छन् अथवा केही छन्, केही न केही हुन् यिनी हैन, त्यसले यसले केही न केही एउटा उपाय चाहिँ बताउँछन् भन्ने एउटा झिनो आशा चाहिँ छ। अब सिद्ध्यौँ, हामी शत्रुहरूको कब्जामा परिसक्यौँ, शत्रुको पन्जाबाट उम्किने कुनै अब विकल्प छैन, एउटै पनि उपाय छैन। तर हैन यो एलिसा अलिकति केही न केही चमत्कारिक मान्छे भएको भएर केही उपायको कुरा पो गर्लान् कि भन्ने उसको अपेक्षा हुन्छ। यहाँ उसको अपेक्षा चाहिँ त्यो छ। तर त्यो अपेक्षा भन्दा ठिक विपरीत, हैन, ठिक विपरीत हैन एलिसाले के भन्छन् त भन्दाखेरि हैन, नडरा, हैन, नडरा, हैन, हामीसँग भएकाहरू तिनीहरूभन्दा धेरै छन्, हामीसँग भएकाहरू तिनीहरूभन्दा धेरै छन्। अब विचार गर्नुहोस् त, अब चाकर हैन, तपाईँले विचार गर्नुहोस्, अब चाकर त्यो सिपाहीले, त्यो इन्चार्जले त्यो उसले अपेक्षा गरेको भन्दा विपरीत कुरा गरेपछि के हुन्छ, त्यो सिपाहीको चाहिँ के हुन्छ, अब अलिकति आशा पनि समाप्त हुन्छ हैन, सातो पुत्लो जान्छ त्यहाँबाट।
होइन, ढुक्क भयो कि अझै तर्स्यो?
यहाँ स्थिति त्यो हो। अब चाकर ढुक्क भएको होइन कि अब झन् साह्रो तर्सियो, झन् साह्रो तर्सियो हैन। अघि हात उठाउने विचार गर्नुहोस् है, झन् साह्रो तर्सियो। किन तर्सियो त भन्दाखेरि होइन हैन, म त आत्तिएर चाहिँ म चाहिँ डराएर मेरो चाहिँ होस उड्नु आँट्यो होला भनेको त यो मान्छेले त अघिदेखि यसको त होस अघि गइसकेछ नि त हैन। यो मेरो अगुवाकै होस उडेर पछि अब कसरी बाँच्ने, अघि गएछ यसको होस त हैन। यहाँ हामी ऊ र म दुईजना मात्रै छौँ, यसले कसरी भन्दैछ फेरि हामीसँग भएकाहरू तिनीहरूभन्दा धेरै छन् भनेर भन्दैछ हैन। के भन्नु खोजेको यसले हैन? पक्का पनि यसको होस अघि उडेछ, अब झन् उपाय छैन भनेर हैन, लारक लुरुक भएर चाहिँ होस हवास उडेर उसको ओठ तालु सुकेर उसको सोच्ने बोल्ने सबै कुराहरू सबै घुमाएर हैन, सम्भवतः त्यो चाकर भुतुकै त्यहाँ लड्यो क्या हैन, खुत्रुकै भयो। अब त्यहाँ उपाय छैन, अब यसको त अघि नै गइसकेछ तार, अब कसरी बाँच्ने। अनि त्यो अवस्था त्यो दृश्य देखेपछि हैन त्यहाँबाट अनि चाहिँ एलिसाले के गर्छन् त, प्रभु यो मान्छेको आँखा खोलिदिनुहोस्, यसको आत्मिक आँखा खोलिदिनुहोस् हैन, यसको आत्मिक आँखा खोलिदिनुहोस् र यसले देख्न सकोस् भनेर उनले प्रार्थना गर्छन्। के देख्न सकोस्? तिनीहरूभन्दा धेरै भएको हाम्रो सेनाहरू तिनले देख्न सकोस्, तिनीहरूसँग भएको भन्दा धेरै सेना चाहिँ हैन यसले देख्न सकोस् भनेर उनले जब प्रार्थना गर्छन्, जब प्रार्थना गरे एलिसाले तुरुन्त उत्तर आयो हैन। चाकरले आँखा उघारेर बाहिर हेर्दा हैन त्यो अरामी सेनाहरूभन्दा हजारौँ गुणा बढी सेनाहरू, त्योभन्दा ठुलो शक्तिका साथ सेनाहरू चाहिँ के गरेको, अझै ठुलो अग्निमय रूपमा हैन, आगोको हात हतियारसहित, आगोको तरवारसहित, आगोसहित हैन अरामी सेनाहरूले एक राउन्ड त्यहाँ घेरा लागेका थिए, त्यसको बाहिरपट्टि सम्भवतः त्यसै माथि अथवा त्यसभन्दा भित्रपट्टि अर्को ठुलो आगोसहितको सेनाको घेराबन्दी उनले देखे चाकरले। अब बल्ल आत्मिकी आँखा खुलेर आत्मिकी आँखाले हेरेपछि बल्ल चाकर के हुन्छ, ढुक्क भयो। अब बल्ल ढुक्क भयो, अब बाँचिएछ प्रभु, अब बाँचिएछ, मरिसकेको बाँचिएछ, अब प्रभु बाँचिएछ। यसले हैन हामीसँग भएकाहरू अझै धेरै छन् भन्नुको अर्थ त यो पो रहेछ त। उसले देखेर भनेको रहेछ नि, उसको तार खुस्किएर भनेको त होइन रहेछ नि त, साँच्चैले छ नि त हामीसँग भएकाहरू रहेछ। अनि ढुक्क भएको छ। अनि जब उनले शारीरिक आँखाले हेरे, शत्रुहरूको घेराबन्दीभित्र अत्यन्तै खतरनाक स्थितिमा, भविष्य समाप्त भएको स्थितिमा उनले आफूलाई देखे, भविष्यविहीन अवस्थामा। जब उनको आत्मिक आँखा खुल्यो, उनले आफू अत्यन्त स्वर्गीय पहरामा रहेको, सुरक्षित रहेको, आफ्नो भविष्य सुनिश्चित भएको कुरा उनले देखे। आत्मिक आँखाले हेर्दा र शारीरिक आँखाले हेर्दा कति ठुलो फरक हुँदो रहेछ भन्ने कुरा हो, हैन? कति ठुलो फरक त्यहाँ देखियोस्, हैन? त्यसले गर्दाखेरि आज तपाईँ हाम्रो पनि आत्मिकी आँखा खुल्नुपर्छ। जसको खुलेको छैन उसको लागि एलिसाले जस्तो हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ, प्रभु यसको आत्मिकी आँखा खुलोस् भनेर। आत्मिकी आँखा जब खुल्छ अनि हामी आत्मिकी तवरले हामी देख्न सक्छौँ, होइन? आत्मिकी तवरले देख्न सक्छौँ, नत्र भनेदेखि हामी तर्सिएरै हामी मर्छौँ, होइन? तर्सिएर, चिच्याएर, आत्तिएर, होइन, चिन्ता गरेर, फिक्री गरेर, तनावग्रस्त भएर हामी मर्छौँ। विश्वास गरेर के अर्थ भयो? विश्वास त गरेको भन्छ जिउँदो परमेश्वरमा, अनि चिन्ताग्रस्त भएर, तनावग्रस्त भएर, अशान्तिले पिल्सिएर, थिचिएर, होइन, उकुस मुकुस भएर, उराट लाग्दो जीवन जिएर चाहिँ, होइन, अनि मर्नु पर्यो भने त्यो के अर्थ भयो भन्नुहोस्। अनि यो घटनाबाट अब यति भइसकेपछि फेरि के गरेको छन् त भन्दा एलिसाले अब ती आरामी सेनाहरूलाई सबैलाई अन्धो तुल्याए, होइन, त्यहाँबाट डोर्याएर लिएर, होइन, इजरायली राजाको घरमा पुर्याइदिन्छन्। अनि त्यहाँ गएर फेरि उनीहरूको आँखा खोलिदिन्छन्। अरामी सेनाहरू छक्कै पर्छन्, होइन, हामी त कहाँ आएछौँ, कसरी आएछौँ, के भएछ यो भनेर छक्क परे। अनि इजरायलको राजाले यिनीहरूलाई म मारौँ भनेर एलिसा सोध्छन्, यिनीहरूलाई नमार्नुहोस्, होइन, यिनीहरूलाई नमार्नुहोस्, बरु यिनीहरूलाई खुवाउनुहोस्, होइन। अनि राजाले ठुलो भोज दिन्छन् अनि ती शत्रुहरूलाई, अनि भोज खुवाएर अनि बिदा गरी पठाउँछन्। अनि ती सेनाहरू आश्चर्यचकित भएर उनीहरू आराममा उनीहरूको राजा कहाँ फर्किन्छन्, होइन। त्यस पछाडि अनि अबदेखि इजरायलीहरूलाई हामी दुःख नदिउँ, होइन, अबदेखि लुटपाट नगरौँ, होइन, उनीहरूलाई हामीले दुःख दिएर केही अर्थ छैन, हामी उनीहरूलाई जित्न पनि सक्दैनौँ। त्यहाँ त्यस्ता शक्तिशाली परमेश्वरका जन रहेछन्, होइन, त्यस्ता एकजना अगमवक्ता रहेछन्, होइन, उनले यस्तो किसिमको कुराहरू गर्नुभएको छ भनेपछि। अनि त्यहाँ एउटा कुरा चमत्कारले जितेको कुरा भयो। अर्को कुरा के भने त्यहाँ प्रेमले जितेको कुराहरू छ। प्रेमले, होइन, शत्रुको लाई जित्न सकिन्छ भन्ने कुरा हो, हतियारले होइन, प्रेमले, क्षमाले, दयाले, भलाइले, होइन, शत्रुहरूलाई जित्न सकिन्छ भन्ने कुराको सन्देश तपाईँ हामीले 18 देखि 23 पदमा हामी पाउन सक्छौँ। अनि अरामीहरू र इजरायलीहरूको सम्बन्ध अब त्यस पछाडि के भएको छ? सुमधुर भएको छ। तब विशेष गरिकन हामीले 8 देखि 17 पदबाट प्राप्त गर्ने महत्त्वपूर्ण प्रकाशहरूतर्फ हामी जाउँ, होइन, अत्यन्त महत्त्वपूर्ण सन्देशहरू हामी प्राप्त गर्छौँ। त्यो के हो भने हाम्रो, होइन, आत्मिकी आँखा खुल्नुपर्छ, होइन, हाम्रो आत्मिकी आँखा खुलोस्, होइन। हामीले सबैले जोडले भनौँ त एकचोटि, मेरो आत्मिकी आँखा खुलोस्। आमेन। कोही कोहीलाई फेरि, होइन, अन्यथा लाग्ला, होइन, अहिलेसम्म मेरो आत्मिक आँखा खुलेकै थिएन र उहिले खुलेको मेरो त नभन्नुहोस्, खुलेकै थियो उहिलेदेखि अझै खुलोस्, होइन, नखुलेकोहरूको खुलोस् भनेको के हो, होइन, खुलेकै थियो नि हाम्रो उहिलेदेखि, होइन, विश्वास गरेदेखि मेरो आत्मिक आँखा खुलेकै हो नि, होइन, खुलेकोहरूको अझै खुलोस्, होइन, नखुलेकोहरूको पनि खुलोस् है। हाम्रो आत्मिक आँखा खोल्नुपर्छ। आत्मिकी आँखाले हेर्दा मात्रै के गरिन्छ त? आत्मिकी तवरले देखिन्छ, होइन। आत्मिकी तवरले देखियो भने मात्रै के हुन्छ? सबै कुरालाई आत्मिकी आँखाले हेरिन्छ भन्ने कुरा होस्। गन्ती 22:31 हेर्नुहोस् त, गन्ती 22:31 बालमलाई, होइन, बालमलाई परमेश्वरले त्यसरी आँखा खोलिदिनु भयो। आँखा खुल्दा उसले स्वर्गदूत देखे, नत्र भने गधा कुटेर मार्ने थियो त्यसले। गधा कुटेको कुटेकै गधा कुटेर मार्ने थियो, होइन। जब आत्मिक आँखा खुल्यो, होइन, गधाको प्रेमलाई, गधाको आज्ञाकारितालाई, गधाको सचेततालाई, गधाको, होइन, त्यो, होइन, सेवालाई उनले बुझ्न सके, नत्र भनेदेखि गधालाई कुटेरै मार्ने थिए। अब आत्मिकी आँखाले हामी हेर्नुपर्छ। हेर्नुहोस्, हरेक कुरालाई आत्मिक आँखाले हेर्ने, आत्मिक आँखा हाम्रो खुलोस् भनेर हामीले प्रार्थना गर्दा पनि आफ्नो लागि त्यसरी प्रार्थना गर्नुपर्छ हामीले, होइन, प्रभु मेरो आत्मिक आँखा खुलोस् ताकि म हरेक कुरालाई आत्मिक आँखाले हेर्न सकौँ भनेर, आत्मिक आँखाले हेर्न सक्नुपर्छ। अनि आत्मिक आँखाले कसरी केलाई हेर्ने भन्ने कुरा पनि हामीले दोस्रो कोरिन्थी 5:16-17 म तपाईँको अगाडि पढिदिनेछु। त्यो दोस्रो कोरिन्थीकै 5:16-17।
यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। अब हाम्रो आत्मिक आँखा खुलेपछि के हुन्छ त भन्दाखेरि हामीले सर्वप्रथम येशू ख्रीष्टलाई के देख्छौँ? आत्मिक आँखाले हेर्न थाल्छौँ। येशू ख्रीष्टलाई मानिसको आँखाले हेर्दाखेरि येशू ख्रीष्टलाई मानिसकै रूपमा, हैन, मानिसकै रूपमा धेरै हामीले येशू ख्रीष्टलाई आत्मिक आँखाले हेरेको छौँ भन्दा भन्दै पनि येशू ख्रीष्टलाई धेरैले कसरी हेरिरहेका छन् भन्दा एउटा बाटोको रूपमा मात्रै हेरिरहेका छन्, हैन। कसैले स्वर्गमा झ्याइकुट्टी बिहा गरेर, हैन, छोरा जन्माएर पठाएको एउटा छोरा जस्तो मात्र हेरिरहेका छन्, हैन। येशू ख्रीष्टलाई मानिसको दृष्टिले होइन, आत्मिक दृष्टिकोणले हेर्दा येशू ख्रीष्ट सम्पूर्ण समस्याको समाधान हुन्। येशू ख्रीष्टमा सबै समस्याको समाधान छ, अथवा येशू ख्रीष्ट नै सर्वै सर्वा हुनुहुन्छ, येशू ख्रीष्ट नै वचन हुनुहुन्छ, येशू ख्रीष्ट नै मसीह परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा निश्चित हुन्छ। अथवा येशूलाई प्रभुभन्दा उनको अन्तस्करणले उहाँ जीवित हुनुहुन्छ भनेर भन्दछ, हैन। अनि त्यो येशू ख्रीष्टलाई आत्मिकी आँखाले हेर्ने कुरा, हैन। येशू ख्रीष्टलाई आत्मिकी आँखाले हेर्ने। त्यस पछाडि अब के छ, मानिसहरूलाई पनि, हैन, मानिसहरूलाई पनि मानिसको दृष्टिले हेर्ने होइन, हैन। आत्मिक आँखाले मानिसलाई हेर्दा, हैन, मानिसहरूलाई के देख्नुपर्छ रे? किरा जतिकै स्याउ स्याउ, कति धेरै मान्छे, हैन, कति जन्मिनु सकेको। अस्ति इन्डिया गएर आउँदै हुन्थ्यो हाम्रो, हैन, प्रभुका जनहरू, इन्डियामा झन् किरै जतिकै मान्छे भन्दै हुनुहुन्थ्यो, किरै सरी मान्छे, हैन। ट्रेनमा आएर, ट्रेनमा चोकमा आएर, ओ के अरे तपाईँको, होइन, उमा आएर बजारमा हेऱ्यो। मानिसहरूलाई हामीले कस्तो देख्नुपर्छ रे? हैन, फसलको रूपमा देख्न सक्नुपर्छ। आत्मिकी आँखाले मान्छेलाई हामीले हेऱ्यौँ भने के देख्छौँ हामीले? पाकेको एउटा फसल देख्छौँ। अब पाकेको फसलको रूपमा त हामीले देखेका छौँ, देखेका छौँ जस्तो लाग्छ होला, होइन? पाकेको फसलको रूपमा देख्ने मान्छेले मान्छेलाई देख्दा के गर्छ? उसको मन रमाउँछ। मान्छेलाई देख्दा तपाईँको मन रमाउँछ? कोही कोही त्यस्तो हामी यहीँ छौँ, धेरै मान्छे भएको गाजाङ गुजुङ त मलाई पटक्कै मन पर्दैन, होइन, पटक्कै मन पर्दैन। होइन, मान्छेलाई फसलको रूपमा देख्यो त उसले, मान्छेलाई फसलको रूपमा देख्यो भने धेरै मान्छे देख्दाखेरि आहा, कति राम्रो पाकेको धान, कति राम्रो पाकेको कोदो, कति राम्रो पाकेको चाहिँ स्याउ, कति राम्रो पाकेको, होइन, किवी, होइन, कति राम्रो पाकेको छ।